बिचारीको एक मुठी परन्छ, एक मुठी परन्छ, वाक्दै वाक्दै ज्यान खतरन्छ अहिलेको दसैँमा।
अहिलेको दसैँमा गर्ने त छोरो घर फोर्नी भो, छोरो घर फोर्नी भो, बुहारी वाक्नी ससुरो सोर्नी भो अहिलेको दसैँमा। खासमा म चाहिँ लन्ठु होइन, मैले
वास्तवमा लन्ठु म
लन्ठु भनेर उसलाई भनेको हो, तर मान्छेले चाहिँ मलाई लन्ठु भन्छन्। अरूलाई गाली गर्ने विषयवस्तुमा चाहिँ फेरि मलाई शब्द एकदमै वारवार्ती आउँछ होइन।
म सबै छु। अहिले चाहिँ यति बेला लन्ठुको श्रीमती गर्भवती हुनुहुन्छ होइन, त्यो हुनाले
लन्ठुको श्रीमती गर्भवती हुनुहुन्थ्यो, भरे भोलि हुनुभएको छ। पछिल्लो क्रममा चाहिँ गीत सङ्गीतमा उहाँसित नजिक भइयो। त चिन्न त मैले उहाँलाई धेरै पहिलादेखि चिनेको, उहाँको भोइसको म एकदमै फ्यान होइन, एकदमै स्वर मिठो छ उहाँको, त्यसमा दुई मतै छैन, म पनि प्रशंसक हो होइन उहाँको।
म थोरै थोरै ऋणमा पनि परेँ, म अझैसम्म तिर्दैछु, नभनौँ
कति जति ऋणमा हुनुहुन्छ?
अब यति भनेर ठ्याक्कै त नभनौँ होइन, जो सफल पनि हुन सकिएन। अवार्ड मात्रै जित्नु मात्रै ठुलो कुरो पनि होइन। दर्शकहरू त कस्तो पनि हुनुहुँदो रहेछ भने मलाई दुःख लाग्छ होइन। उहाँहरूले सहयोग गर्नु, अहिले चाहिँ सहयोग गरेको केही रकमहरू पनि माग्दै हुनुहुन्छ होइन। अहिलेको पिरियडमा
अहिले?
उहाँले मनको इच्छाले सहयोग गर्नुभयो, भोट गरिदिनु भयो होला स्वेच्छाले।
अब स्वेच्छाले गर्नुभयो होला
अहिले चाहिँ कतिपय कतिपय ठाउँहरूबाट फोन गरेर, फोन मार्फत होइन, तपाईँहरूलाई मैले गर्दाखेरि यति भोट हाल्दै थिएँ, यसो गर्दै थिएँ, प्लिज त्यो पैसा भन्ने कुरा गर्नुहुन्छ होइन।
एकदमै उहाँ ट्यालेन्ट हुनुहुन्छ होइन। अनि उहाँ चाहिँ त्यो खसीको टाउको देखाएर भैँसीको मासु बेच्ने खाले टाइपको एकदमै त्यति त्यति
त्यसरी अब गाउने कुराहरूमा एकदम ठट्यौली। अब उहाँको शब्दको म एकदम फ्यान, पहिला पनि
म स्वरको फेरि
दुवैजना एकअर्काको फ्यान।
हङरङ्ग हड्डी हड्डी पनि हङरङ्ग हङरङ्ग बजाए नि बज्दो हो टङरङ्ग भन्ने शब्द होइन, यो दाहिने कानको देब्रे कान कुन सुन्दिनँ भन्ने शब्दहरूले बुझ्नु भएको छ र मसँग सँगै नजिक हुने साथीहरूले बुझ्नु भयो होला होइन।
ए
वास्तवमा निर्दोष सधैँभरि निर्दोष नै हो जस्तो लाग्छ मलाई। आफ्नो बयान त अब आफैले कसरी गर्ने होइन।
त्यसपछि एकचोटि स्कुलमा त्यसरी कार्यक्रम हुँदाखेरि नाम टिपेर पठाएको थिएँ। नाम टिपेर पठाउनेको चाहिँ धेरै भएछ नाम, मेरो पछाडि परेछ, मेरो पालो आएन, सक्यो कार्यक्रम। अनि एकदम चित्त दुखाउँदै घर आएको थिएँ, त्यो सम्झना छ। त्यसरी लेखेर पठाएका साथीहरू अहिले बिहे गरेर छोराको आमाहरू भएको छन्, कता कता छन् होइन। त्यो एकदम रमाइलो लाग्छ मलाई त्यो दिनहरू सम्झिँदाखेरि। एकचोटि मैले त्यसरी लेखेर पठाउँदाखेरि, किनभने मलाई जुनलाई पठाउन मन लाग्थ्यो उसलाई चाहिँ आफूले प्रत्यक्ष दिन नसकेर साथीको मार्फतबाट पठाएको, अनि साथीले पनि उसलाई दिन डराएछ। त्यसपछि एक दुई महिनापछि त्यो दिँदाखेरि त्यो खुइलेर पोस्टकारै नचिन्ने भएको थियो अरे भन्थ्यो, त्यस्तो भएको थियो अरे कि पहिला। सुरुवात त त्यही हो, प्रिय भनेर डियर प्रिय भनेर माथिबाट यसरी लेखेर चाहिँ स्टार्ट गरिन्थ्यो के, मेरो मनको रानी अझ के त्यस्तो टाइपको हुन्थ्यो।
त्यस गरी मैले म्याडमलाई, मेरो म्याडमलाई यहीँबाट सम्झेँ, उहाँलाई लेखेको थिएँ त्यति बेला, अरूलाई त लेखिनँ।
उहाँको जवाफ के थियो त अनि?
उहाँको त अब 6 महिनापछि आएको हो, अब के आएको थियो मैले त बिर्सेँ, त्यस्तै खुइलेर आएको थियो, अब कहाँ कहाँ के के भएर आएको थियो कुन्नि। भन्दा त म सानै छु।
भन्नुभयो भने उहाँको मनको शान्तको लागि पनि म उहाँलाई भन्न दिन्छु कि खुसी, त्यसमा उहाँ त्यो भन्दाखेरि उहाँ खुसी हुनुहुन्छ भने, उहाँको मन शान्त हुन्छ भने भन्दा केही फरक पर्दैन।
सोचे जस्तो मेरो बाका हुन्छ, मेरो बाका हुन्छ, घोरले नाति खेलाउँदा थाहा हुन्छ अहिलेको दसैँमा।
उसलाई पिर्छ दुःखले जेलेर, दुःखले जेलेर, हिँड्छस् गाममा भकुन्डो खेलेर अहिलेको दसैँमा। झगडाले बिग्रियो हाम्रो घर, दोष नलाउ कसैमा।
बिग्रियो हाम्रो पनि म रुममा एक्लै हुँदा फुर्सद हुँदा मैले त्यो दोहोरीहरू खोलेर हेर्छु होइन। हेरिसकेपछि म चिजको शब्द आयो भने हाँसिहाल्छु के।
मान्छे कमेडी हुनुहुँदो रहेछ भनेपछि चिज दाइ।
लन्ठुमा चाहिँ हाम्रो पारिवारिक विषयमा दोहोरी गाउन पर्ने भएर मैले चाहिँ धेरैजनालाई गाली गरेर नै गीत गाएको छु। त्यही भएर पनि अहिले जति पनि च्यानलहरूमा गीत गाउन गएँ, जति पनि युट्युब च्यानलमा गीत गाउन गएँ, खालि मलाई त्यस्तै बाज्ने गीतहरू मात्रै गाऊ भनेर लगाइदिन्छन्। दर्शकहरूले पनि के भन्दा हुन् भन्दाखेरि यो त यस्तै संस्कारमा हुर्किएर चाहिँ के हो भन्छन् कि जस्तो लाग्छ मलाई। जसले नै बाज्न लगाइदिन्छ नि हजुर।
नमस्कार, मेगा स्टार टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। साथमा छु म एलिना र आज मेरो साथमा को हुनुहुन्छ पक्कै पनि यहाँहरूले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। धेरैभन्दा धेरै कमेन्ट आउने गर्थ्यो मेगा स्टार टिभीको तलको कमेन्ट बक्समा। यहाँहरूले धेरैभन्दा धेरै माया गरिदिनु भएको होनाहार बहुचर्चित लोकप्रिय दुई गायक हुनुहुन्छ। यहाँहरूले धेरैभन्दा धेरै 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 माया गर्दै आउनुभएको, अझै भन्ने हो भने लन्ठु भन्ने बित्तिकै यहाँहरूले थाहा पाइ नै हाल्नुहुन्छ, किनभने लन्ठु भाग 1देखिबाट भाग 4सम्म धेरैभन्दा धेरै माया गरिदिनु भएको छ। रेशम निर्दोषसँगै चिज गुरुङ दाई हुनुहुन्छ आज मेरो साथमा र धेरैले उहाँहरू दुईजनाको चाहिँ एकसाथ इन्टरभ्यू हेर्न रुचाउनु भएको थियो र चाहना पनि थियो र आज फाइनली त्यो चाहना र त्यो सपना पनि पुरा भएको छ। र दाईहरूसँग म आज केही कुराकानीहरू त राख्ने नै छु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर के कस्तो लाग्छ प्रतिक्रिया भनिदिन नभुल्नुहोला भन्दै अहिलेलाई चाहिँ भने हामी आउनुहोस् लागौँ कुराकानीतर्फ। यहाँहरू दुवैजनालाई एकदमै धेरै स्वागत छ।
धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद हाम्रो नमस्ते अनलाइन टिभी, त्यसै गरी मेगा स्टार टिभीलाई चाहिँ धेरै धेरै धन्यवाद। अन्तर्वार्ताको लागि स्थान दिनुभयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद तपाईँलाई पनि।
ओके, दर्शकहरूको माग बल्ल पुरा भएको छ होइन। सम्भवतः धेरै कमेन्ट आउँथ्यो मेरोमा, चिज गुरुङ र रेशम निर्दोषलाई चाहिँ एकसाथ हेर्न मन छ भनेर धेरै दर्शकहरूको त्यो प्रतिक्रिया थियो र आज फाइनली त्यो सपना पनि पुरा भएको छ। लन्ठु भाग 4 आएको छ, ट्रेन्डिङ 2मा छ। एकदमै धेरै माया गरिदिनु भएको छ दर्शकहरूले, कतिको खुसी हुनुभएको छ त अब यो लन्ठु भाग 4सम्मलाई पनि यति धेरै माया गरिदिनु भएको छ दर्शकहरूले होइन।
विशेष गरी त नेपाली मौलिक गीत सङ्गीतलाई, दोहोरी गीत सङ्गीतलाई मनदेखि नै माया गर्नुहुने, जो देशमा मात्रै नभएर विदेशमा पनि रहेर अत्यन्तै उल्लेखनीय यो माया हाम्रो लागि प्रदान गरिदिनु भएको छ। वास्तवमा हामी एउटा विशुद्ध लोकदोहोरीलाई अगाडि बढाउँ भन्ने एउटा पछिल्लो पुस्तामा हामीले चाहिँ एउटा सहकार्य गरेका छौँ, जसमा लन्ठु भाग 1देखि नै अहिले 4सम्म आउँदै गर्दा अत्याधिक रूपमा मन पराइदिनु भएको छ। ट्रेन्डिङ 2सम्म आइसकेको छ, 1 2 3 4 आइसकेको छ। अब 1सम्म कहिले पुग्ला भन्ने हो।
चारै ट्रेन।
भाका त टोटल्ली आफैले बनाउनु भएको रहेछ होइन।
टोटली हाम्रो अत्यन्तै नयाँ भाकामा हामीले दसैँ विशेष एउटा कथा कहानी, त्योमा पनि एउटा सामाजिक रूपमा एउटा घरायसी कुराहरू, एउटा घरमा हुने घटनाहरू, छोरा बुहारी बाउ आमा होइन दिदी बहिनी बिचमा जसरी वास्तविक घटनाहरू घट्छ त्योलाई चाहिँ हामी गीत मार्फत एउटा चाहिँ देखाउने प्रयास गरेका थियौँ। त्यो असाध्यै मन पराइदिनु भएको छ दर्शकहरूले, त्यसमा अत्यन्तै खुसी छ।
ओके चिज दाइ, एकदमै धेरै कमेडी कमेडी शब्दहरू फुर्छ यहाँहरू दुवैजनामा होइन, तर कतिपय दर्शकहरूलाई लाग्न सक्छ क्या रियलमै पनि एकदमै धेरै कमेडी गर्नुहुन्छ होला दुईजनाले भन्ने पनि लाग्छ होला। तर चिज दाइ मलाई सम्भवतः अलिक हुन्छ नि, अलिक केही कमेडी कुराहरू चाहिँ ल्याउनुहुन्छ जस्तो पनि लाग्छ मलाई। के छ दाइ?
मान्छे चाहिँ त्यस्तो कमेडी पाराको चाहिँ होइन म होइन, बोल्दाखेरि चाहिँ शब्दहरूमा चाहिँ कमेडीपन आउँदो रहेछ, त्यही भएर धेरैले चाहिँ रुचाउनुहुन्छ होइन। अरूलाई खुसी दिन सक्नु नै मेरो सफलता हो त्यो एउटा होइन। अहिले यो लन्ठु गीत चाहिँ ट्रेनिङ 2सम्म पुगेको छ। सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। अझै धेरै हेरेर चाहिँ ट्रेनिङ 1सम्म पुर्याइदिनु होला भन्न चाहन्छु। पहिला पहिला चाहिँ ट्रेनिङ 1 2मा चाहिँ विभिन्न किसिमका हिन्दी फिल्महरू चाहिँ देखिन्थ्यो भने अहिले दोहोरी गीतहरू यसरी ट्रेनिङ 1 2मा आउँदाखेरि चाहिँ एकदमै खुसी लाग्दो रहेछ, एकदम हाम्रो सफलता पनि हो यो।
त्यो पनि विशुद्ध रूपमा लाइभ दोहोरी ट्रेन्डिङसम्म आउनु, दर्शकहरूले माया गरिदिनु भन्नु नै एउटा चाहिँ हिजो जो गीत सङ्गीतलाई संरक्षण गर्नको लागि, संवर्धन गर्नको लागि अहोरात्र खाइ नखाई जसरी खट्नुभयो हाम्रो सर्जकहरू अनि त्यसै गरी हाम्रो अग्रजहरू, उहाँहरूप्रति धेरै धेरै आभारी छौँ। किनकि उहाँहरूले जुन आशा अपेक्षा राखेर गीत सङ्गीतलाई यहाँसम्म पुर्याउनु भएको थियो, आज सायद नेपाली टिपिकल त्यसमा पनि लाइभ दोहोरी यहाँसम्म आएको छ, त्यो नै एउटा सफलता हो।
ओके, दर्शकहरूले
लन्ठु त्यत्तिकै सफल पनि भएको होइन, त्यहाँ हाम्रो मात्र हात नभइकन त्यहाँ चार पाँचजना धेरै कलाकारहरू छन्, वाद्यवादनदेखि लिएर सबैजनालाई चाहिँ सम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु। सारङ्गी संसार परिवार, त्यसै गरी ताराकान्त विक, त्यसै गरी कमल कुमार विकलाई चाहिँ सम्झिन चाहन्छु। उहाँको कारणले गर्दा पनि अहिले ट्रेनिङ हाम्रो एकदमै दर्शकले रुचाउनु भएको छ हामीलाई।
हामी त एउटा पात्र मात्रै हो, सबै व्यवस्थापन पक्षदेखि लिएर हरेक कुराहरू उहाँहरू नभइदिएको भए सायद हामी पनि अधुरो हुन्थ्यो होला।
धन्यवाद दिन एकदमै।
हामी त एउटा कथामा एउटा पात्रको रूपमा मात्रै हामी देखिएको हो होइन, भूमिका त्यो नै हो।
हजुर।
तर जुन प्लेटफर्म हाम्रो लागि प्रदान गरिदिनु भयो, विशेष गरी सारिङ संसार परिवार, विशेष गरी कमल दाई, तारकान्त दाई होइन, जुन खाइ नखाइ होइन, अब थकै लाए पनि नबसिकन उभिएर छायाङ्कन पक्षबाट, सम्पादन पक्षबाट जति खटिरहनु भएको छ, तारा दाईलाई पनि यो श्रेय जान्छ होइन। त्यसै गरी हाम्रो फ्यामिलीमा रहनुहुने आमाको भूमिकामा रहनुहुने हाम्रो जालुमाया गुरुङ, अनि बुहारीको रोलमा हुने हाम्रो मिना बुढाथोकी, दिदीको शर्मिला विशी, बहिनी धनविका, साली गरिमा के अरे गैरे, ठ्याक्कै नाम आएन बहिनी, सबैको भूमिका छ।
भूमिका मिना बुढाथोकी, शर्मिला विशी, गरिमा
त्यसै गरी अतिथिज्यूहरू र सम्पूर्ण कलाकारको उपस्थितिमा र वाद्यवादकज्यूहरूको उपस्थितिमा आज लन्ठु लन्ठु जस्तै भएको छ, त्यो नै हो।
अझ दर्शकहरूले त रेशम निर्दोष र चिज गुरुङ भन्दा पनि लन्ठु भनेर पो धेरै चिन्न थाल्नुभयो होइन?
एकदमै खासमा म चाहिँ लन्ठु होइन,
वास्तवमा लन्ठुमा आउँछ
मैले लन्ठु भनेर उसलाई भनेको हो, तर मान्छेले चाहिँ मलाई लन्ठु भन्छन्।
कसरी आयो क्या यो शब्द चाहिँ हुन्छ नि?
यो शब्द चाहिँ यस्तो, अब रेशमको शब्दको जवाफ मैले फर्काउनु पर्ने थियो। त्यसपछि मैले चाहिँ अब मेरो अधिकारको कुरा पनि बाउ भएपछि छोरालाई गाली गर्न पाउनु मेरो अधिकार हो।
लन्ठुमा सबै कुरा अधिकारले सबै
गाउँको त्यो एउटा ठेट भाषा पनि
हो हो,
कुरा हाम्रो चिजीलाई गएको हुनाले होइन, म त एउटा विशुद्ध रूपमा एउटा छोरा भइसके पछाडि एउटा सभ्य भाषा जुन बाउलाई फर्काउन नमिल्ने, अब राम्रै शब्द आए पनि त्यो सवाल जवाफमा जान नमिल्ने, एउटा छोराले छोराको भूमिकामा खेल्न पर्ने भएको हुनाले होइन
सही भाषा, बाउलाई जवाफ फर्काउन पनि भएन होइन। अरूलाई गाली गर्ने विषयवस्तुमा चाहिँ फेरि मलाई शब्द एकदमै वारवार्ती आउँछ होइन।
म सभ्य छु।
एकचोटि प्लिज हाम्रो रेशमजीलाई फेरि एकचोटि गाली गर्नु पऱ्यो भने चाहिँ।
त्यस्तो गीतमा चाहिँ मलाई अलि बढी नै आउँछ, त्यही भएर पनि मलाई त विषयवस्तु पनि ठ्याक्कै त्यही पऱ्यो। अनि मलाई त झन् के खोज्छस् कानो आँखो भने जस्तै भयो।
मलाई पनि त्यस्तै पऱ्यो क्या।
ए अँ
म फेरि यस्तो ठट्यौली गीत नगाउने, म चाहिँ पहिलादेखि नै मेरो त्यो
हो
अलिक सिरियस
उनै ट्रेन नै त्यो नै भयो, सिरियस अथवा भनौँ न एउटा माया प्रेमका अनि सन्देशमूलक भनौँ न त्यो तरिकाले गाउने।
माया प्रेमका
मलाई यो लन्ठुमा पनि त्यही किसिमको एउटा के भन्छ त्यसलाई भूमिका, छोराको भूमिका पऱ्यो होइन, त्यसमा म एकदम ह्याप्पी छु।
हो, त्यो व्यक्तित्व हेरेर नै पात्र चुनिदियो कि जस्तो लाग्छ मलाई उहाँहरूले।
भनेपछि चिजताले गाली गर्न अलिकति मजा आउँदो रहेछ होइन?
एकदम मजा गाली गर्न भनेर अब उसको अब शाखा सन्तानलाई मन दुख्ने गरेर होइन, चित्त दुख्ने गरेर गाली गर्ने त होइन, तर भन्न मिल्ने जति गाली गर्न आउँछ।
जस मलाई बाउको भूमिकामा राखिदिएको भए सायद यतिको मैले निभाउने थिइनँ होला। सायद चिजीलाई पनि
उहाँ चाहिँ मायालु गीत बढी गाउनुहुन्छ क्या, मायालु प्रकारको।
छोराको भूमिकामा राखिदिएको भए सायद त्यो केमिस्ट्री मिल्ने थिएन होला र कथा हेरेर पात्र पनि चुनिदिनु भएको रहेछ जस्तो लाग्यो।
हो
ओके, एकदमै हुन्छ नि गाउँघरतिर कता गएर आइस लन्ठु भनेर पनि भन्नुहुन्छ हाम्रो बुवा आमाहरूले होइन?
भन्नुहुन्छ हाम्रै बाबा
अनि त्यो एउटा ठेट भाषा पनि भयो, अनि कस्तो भयो भने चाहिँ अलिकति रमाइलो प्याटर्न पनि भयो नि त। त्यसले गर्दाखेरि पनि अब टिकटकतिर पनि धेरै 15 सेकेन्डको भिडियोलाई काटेर पनि धेरैले माया गरिदिनु भयो होइन? ओके, गीत सङ्गीतमा त एकदमै नजिक हुनुहुन्छ होइन? गीत सङ्गीत बाहेक यहाँ दुईजनाको फ्रेन्डसिप चाहिँ कस्तो छ?
हो, हामी विशुद्ध रूपमा गीत सङ्गीतलाई संरक्षण गर्नको लागि र गीत सङ्गीतमै यात्रा गर्नको लागि जन्मेको जस्तो लाग्छ सायद मलाई। हुन त हाम्रो अग्रजहरूले सर्जकहरूले खनिदिएको बाटोमा हामी हिँडिरहेछौँ र हामी सिकाइको पहिलो चरणमा छौँ होइन, अझै धेरै सिक्नु छ, धेरै गर्नु छ। यात्राको क्रममा सायद मेरो पनि 12-15 वर्षको एउटा अनुभव, प्रतियोगिताहरूको अनुभव, रियालिटी सोहरूको अनुभव होइन, बटुल्दै आउँदै गर्दा आज चिजसँग होइन यसरी जोडिन पाइयो। हामी जति गीत सङ्गीतमा क्लोज छौँ त्यति बाहिर पनि हामी सरसल्लाहदेखि लिएर कसरी गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ, हामी फोन मार्फत अथवा भेटघाट मार्फत होइन हामी अहिले आजको मितिसम्म सँगै छौँ।
एकदमै
एकअर्काले सम्बोधनमा चाहिँ होइन कसरी बोलाउनुहुन्छ, के भनेर बोलाउनुहुन्छ?
होइन, हामी साथी हो, नामले नै हामी उच्चारण गर्छौँ, नामबाटै,
होइन, कहिलेकाहीँ त्यो आउँछ होला नि त साथी साथीमा त होइन।
त्यस्तो केही भन्दैनौँ। अब रेशम भनिन्छ, उहाँले पनि चिज भन्नुहुन्छ।
चिज कता हो भन्छु मैले, उहाँले पनि
उहाँसित पछिल्लो क्रममा चाहिँ गीत सङ्गीतमा उहाँसित नजिक भइयो। त चिन्न त मैले उहाँलाई धेरै पहिलादेखि चिनेको, उहाँको भोइसको म एकदमै फ्यान होइन, एकदमै स्वर मिठो छ उहाँको, त्यसमा दुई मात्रै छैन, म पनि प्रशंसक हो होइन उहाँको, एकदमै भोइस मिठो लाग्छ। उहाँसित क्लोज हुन पाइयो, नजिक हुन पाइयो, लन्ठुमा जोडिन पाइयो, एकदमै खुसी लाग्छ।
अहिले लास्टमा आएर नाम लन्ठु नै रह्यो होइन। अघि जुन रियालिटी सोहरूको कुरा गर्नुभएको थियो नि रेशम दाई, रियालिटी सोतिर तपाईँ पनि जानुभएको थियो, अलिकति आफैले पनि केही खर्चहरू अब भोटिङको लागि पनि धेरै खर्चहरू आफैले पनि गर्नुपर्ने हुन्छ नि त, अब तपाईँले पनि केही खर्चहरू त पक्कै गर्नुभयो होला होइन, कति जति खर्च गर्नुभएको थियो रियालिटी सोतिर होइन?
होइन। वास्तवमा खर्चभन्दा पनि हामीलाई सही प्लेटफर्म कहाँ हुन्छ भन्नेमा ठुलो कुरा हो होइन। आज जति पनि दर्शकहरूले माया गर्नुभएको छ, हाम्रो गीतहरू रुचाइदिनु भएको छ, आज यहाँसम्म आउनुको लागि त्यो स्टेज नै हाम्रो लागि एउटा पहिलो प्लेटफर्म थियो होइन। त्यहाँबाट धेरै कुराहरू सिक्न पाइयो, धेरै दर्शकहरूले मन पराइदिनु भयो, दर्शकहरूले चिन्नुभयो र आज हामी बिकिरहेको छौँ होइन। त्यो नै हो। म इमेज लोक कलाकार सिजन 2 मा गएँ। अब त्यसपछि अब आइएमई नेपाल लोक स्टारमा गएँ। हुन त यो फ्रेन्चाइज अवार्ड भनेको नै एउटा भोटिङबाट जाने भइसके पछाडि कतिपय कुराहरू प्रतिभाले मात्रै हुँदैन, त्यसमा अब भोटको दर्शकहरूको माया को पनि त्यसको मेन आवश्यकता त्यो भएको हुनाले होइन। मेन निर्णायक पोइन्ट भनेकै निर्णायक दर्शकहरूको भोटको आधार हुने भएको हुनाले होइन। म थोरै थोरै ऋणमा पनि परेँ, म अझैसम्म तिर्दैछु नभनौँ।
कति जति ऋणमा हुनुहुन्छ?
अब यति भनेर ठ्याक्कै त नभनौँ होइन, जो सफल पनि हुन सकेन। अवार्ड मात्रै जित्नु मात्रै ठुलो कुरो पनि होइन, आफ्नो प्रतिभालाई आफ्नो क्षमतालाई अझै निखार्दै अगाडि बढ्नु त्यो ठुलो कुरा हो जस्तो लाग्छ होइन। त्यहाँबाट सिकेको मलाई रियालिटी सोहरूले सिकाइदिएको एउटा अनुभवले आज यहाँसम्म आउने एउटा अवसर मिलेको छ। अब थोरै थोरै खर्च त हुन्छ नि, केही पाउनलाई केही गुमाउनु पर्छ होइन, तर अहिलेसम्म ऋण तिर्दैछु थोरै थोरै।
कति वर्ष अगाडिदेखिको ऋण हो त्यो चाहिँ?
भयो होला 2-3 वर्ष गाडीको थोरै थोरै गर्दै तिर्दैछु। र केही दर्शकहरू त कस्तो पनि हुनुहुँदो रहेछ भने मलाई दुःख लाग्छ होइन। उहाँहरूले सहयोग गर्नु, अहिले चाहिँ सहयोग गरेको केही रकमहरू पनि माग्दै हुनुहुन्छ होइन। अहिलेको पिरियडमा
अहिले
उहाँले मनको इच्छाले सहयोग गर्नुभयो, भोट गरिदिनु भयो होला स्वेच्छाले।
अब स्व इच्छाले गर्नुभयो होला।
अहिले चाहिँ कतिपय कतिपय ठाउँहरूबाट फोन गरेर फोन मार्फत होइन, तपाईँहरूलाई मैले गर्दाखेरि यति भोट हाल्दै थिएँ, यसो गर्दै थिएँ, प्लिज त्यो पैसा भन्ने कुरा गर्नुहुन्छ होइन। सायद अब त्यो उहाँहरूको बुझेको कुरा होला,
त्यस्तो पनि हुनुहुँदो रहेछ है।
दर्शकहरू त्यस्तो पनि हुनुहुँदो रहेछ। मैले मेरो अनुभवमा अरू त ठिकै छ, धेरैजनाको माया आशा अपेक्षा होइन कि सङ्गीतमा रेशम निर्दोषले केही गरोस् भनेर गर्नुभयो होला। र कतिपयहरूले अब त्यो के सोच्नु भएको नि है, तर समग्रमा सबै कुरा ठिक छ।
ओके चिज दाई, अब रियालिटी सोतिर त हजुर पनि जानुभएकै हो होइन, अस्ति भर्खरै बाहिरिनु भयो, अहिले त मुभ अन भइसक्नु भयो नि?
हजुर होइन, यस्तो रियालिटी सो चाहिँ मेरो पहिलोचोटि हो।
मुभ अन भइसक्नु भयो नि?
त्यहाँभन्दा अगाडि विभिन्न किसिमका मेला महोत्सवमाहरूमा चाहिँ म दोहोरी प्रतियोगिताहरूमा भाग लिँदै आइरहेको पनि हो, भाग लिएको। अहिले पछिल्लो क्रममा चाहिँ नेपाल टेलिभिजनबाट प्रसारित कार्यक्रम दोहोरी च्याम्पियन होइन, नेपालकै ठुलो होला त्यो रियालिटी सो, त्यसमा चाहिँ भाग लिएको थिएँ। अनि त्यसपछि विभिन्न चरणहरू पार गर्दै हामी चाहिँ भोटिङ राउन्डसम्म पुगेका थियौँ। अनि त्यहाँ पुगेपछि भोटको कमीको कारणले हामी चाहिँ हार्न पुग्यौँ। त्यसमा अब हामीलाई त्यति चित्त दुखाइ छैन, किनभने अब कार्यक्रमको स्टार्टमै अब सबैले भन्नुभएको थियो त्यहाँ पनि होइन, एउटा क्षमताको आधारमा नभइकन एउटा भोट पनि आवश्यक पर्छ भन्नुभएको थियो पछाडि गएर। त्यही क्रममा चाहिँ हामीलाई भोटको चाहिँ एकदमै कमी भयो, हार्यौँ हामीले। एक दुई दिन एकदम नरमाइलो पनि लाग्यो।
ऋणमा त हुनुहुन्न नि तपाईँ?
ऋणमा छैन, मैले ऋणमा चाहिँ मैले आफ्नो तर्फबाट आफ्नो खल्तीबाट मैले 4-5 हजार भोट गरेँ, त्यति मात्रै हो। तर अरू संस्था व्यक्तिहरूले
ए
त्यो पनि त ऋणै हो,
गर्नु
त्यो पनि ऋणै हो नि।
त्यो पनि ऋणै हो त।
ऋण 5,000 ऋण लागेन, त्यो मैले गीत गाएर कमाएको पैसा, त्यो मेरो कमाइ हो, ऋण होइन।
होइन, त्यो कमाइ पनि त एकदमै अमूल्य चिज हुन्छ नि त।
यदि चिजजीले गीत नगाएको भए आखिर त्यो भोट गर्नको लागि ऋणै माग्नु पर्थ्यो सायद होइन।
हो,
फेरि तपाईँसँग पनि हामीले यदि सहयोग गरेका थियौँ, तपाईँको भएन भनेर जस्तो रेशम दाईको जुन अघि भन्नुभयो नि, कोही दर्शकहरूले माग्नुभयो सहयोग गरेको थियौँ त्यो हामीलाई फिर्ता गरिदिनुहोस् भन्ने कुराहरू आयो नि, तपाईँलाई चाहिँ त्यस्तो भएको छैन नि?
छैन, मेरो चाहिँ अब अहिले ताततातै छ सेला होइन सायद। मेरो त्यस्तो भएन, त्यस्तो माग्नु भयो भने त्यस्तो अपेक्षा नगर्नु होला, म चाहिँ त्यो तिर्न पनि सक्दिनँ होइन। अनि उहाँले जति पनि सहयोग गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसको फिर्ता गर्ने अवस्थामा चाहिँ छैन म, त्यही हो।
एकअर्कामा कुराहरू चाहिँ कतिको सेयरिङ हुन्छ दुईजनामा? हुन्छ?
हामी फोन मार्फत काम पऱ्यो भने मात्रै हाम्रो फोनमा कुराकानी हुन्छ, किनकि पछिल्लो समयमा चिज आफ्नो तरिकाले व्यस्त हुनुहुन्छ, म आफ्नो तरिकाले व्यस्त छु होइन। त्यो हुनाले हाम्रो कामको विषयमा कुराकानी भइरहेको छ र भेट हुँदा चाहिँ यसरी नै हामी ठट्टा गर्ने, रमाइलो गर्ने होइन। एकैछिन भनी बस्दा केही कुराहरू यसरी बोल्दा बोल्दा गर्दा केही कुराहरूको अनुभव अनि त्यसपछि केही नयाँ कुराहरूको एउटा खोजी नीतिहरू होइन, यसरी भइ नै रहन्छ। तर यसरी चाहिँ हामी गहिराइमा पुगेर त्यसरी चाहिँ साटासाट गरिएको छैन।
हो, त्यस्तो व्यावहारिक कुरा भित्री कुराहरू चाहिँ हामीले ओकलेका छैनौँ दुईजना भएर त्यसरी। र गीत सङ्गीतको विषयमा चाहिँ हामी धेरै नजिक छौँ। उहाँको पनि पर्सनल युट्युब च्यानल छ, मेरो पनि पर्सनल युट्युब च्यानल छ। उहाँको युट्युब च्यानलमा दोहोरी लाइभ दोहोरीहरूको सुटिङ भयो भने मलाई सम्झिनुहुन्छ, बोलाउनुहुन्छ। मलाई अस्ति भर्खर पनि गएर गएको थिएँ, मेरोमा पनि मेरो सुटिङ हुँदाखेरि मैले बोलाएको थिएँ, आएर गाइदिनु भएको थियो। यसरी चाहिँ हामी नजिक छौँ।
जस्तो दुवैजनालाई एउटै प्रश्न है, दुईजना अब गीत सङ्गीतको हिसाबले पनि एकदमै धेरै नजिक हुनुहुन्छ होइन। अघि जुन हामी भेट्दाखेरि एकदमै ठट्टाहरू गर्छौँ भन्ने कुराहरू पनि आयो। अब रिल र रियलमा रेशम निर्दोष दाई कस्तो हुनुहुन्छ र चिज गुरुङ दाई कस्तो हुनुहुन्छ? क्यामेरा अगाडि र क्यामेरा बाहिर पछाडिको कुरा गरेँ मैले।
उता पहिला मेरो जे भने पनि लन्ठुको बाउ हुनुहुन्छ होइन, उहाँले आदर गर्नुपर्छ।
बाबुलाई प्रोत्साहन दिउँ हामी पहिला।
होइन, यस्तो छ, अब दोहोरी गाउने बेलामा चाहिँ अब एउटा पात्र चुनेर दिया भएर त्यसमा डुबेर चाहिँ त्यही अनुसार भनिन्छ होइन। तर बाहिर भेट्दाखेरि चाहिँ सामान्य साथीभाइमा गर्नुपर्ने व्यवहार त्यस्तै नै हो।
केही फरक हुनुहुन्न? जस्तो अलिकति दर्शकहरूलाई थाहा नभएको कुराहरू चाहिँ।
त्यस्तो चाहिँ थाहा नभएका कुरा, आश्चर्य लाग्ने कुराहरू चाहिँ त्यस्तो केही पनि छैन जस्तो लाग्छ मलाई।
म निर्दोष मान्छे सधैँ निर्दोषै छु।
होइन, एकदमै उहाँ ट्यालेन्ट हुनुहुन्छ होइन। अनि उहाँ चाहिँ त्यो खसीको टाउको देखाएर भैँसीको मासु बेच्ने खाले टाइपको एकदमै त्यतिसम्म दिमाग चलाउन सक्ने क्षमता भएको मान्छे पनि हो।
होइन, गीत गाउँदा होला, गीत गाउँदा
गीत गा
चाहिँ कस्तो हुनुहुन्छ त?
चिज एकदम अहिले देख्दा जस्तो हुनुहुन्छ त्यस्तै नै हुनुहुन्छ होला,
हुने होला
होला।
किनकि मैले उहाँको सबै कुरो बुझेको छैन नि त। तर एकदम सरल, शालीन, एकदम साथीभाइहरूसँग मिल्न सक्ने एउटा स्वभावको, विशेष गरी अब गाउने कुराहरूमा एकदम ठट्यौली। अब उहाँको शब्दको म एकदम फ्यान, पहिला पनि
म स्वरको फेरि
दुवैजना एकअर्काको फ्यान हुनुहुँदो रहेछ।
हङरङ्ग हड्डी हड्डी पनि हङरङ्ग हङरङ्ग बजाए नि बज्दो टङरङ्ग भन्ने शब्द होइन, यो दाहिने कानको देब्रे कान कुन सुन्दिनँ भन्ने शब्द मैले उहाँको चाहिँ एकदम ठट्यौली मैले ऐपछि पनि हेरिरहेको थिएँ होइन।
ए
कति ठट्यौली गीत गाएको होला, कस्तो शब्द भनेको होला। मलाई फेरि त्यो किनकि अब पहिल्यैदेखि नै मेरो त्यो ह्याबिट त्यो भएर होला, मैले त्यो ठट्यौली शब्दहरू भन्दा पनि त्यो अरू शब्दहरूमा मैले दिमाग त्यता घुमेको हुन्छ होइन। तर त्यो भगवान्ले पनि जन्मिँदाखेरि त्यो दिएर पठाइदियो होला हामी दुईजनामा होइन। अनि अहिले त प्रत्यक्ष रूपमा उहाँसँगै एउटा सँगै एउटा सहकार्य गर्दा म सायद त्यहाँ गीत गाउँदाखेरि उहाँको शब्द सुनेर हाँस्ने सबभन्दा, हुन त म प्रतिद्वन्द्वी हो, तर सबभन्दा धेरै दिल खोलेर हाँस्ने म मात्रै होला होइन।
होइन, घरमा बस्दा मैले हेरेँ भने त यहाँ दुईजनाको दोहोरी हेरेँ भने चाहिँ मैले एक्लै हाँसिरहेको हुन्छ है फेरि।
म अझै पनि म रुममा एक्लै हुँदा फुर्सद हुँदा मैले त्यो दोहोरीहरू खोलेर हेर्छु होइन। हेरिसकेपछि म चिजको शब्द आयो भने हाँसिहाल्छु के।
मान्छे कमेडी हुनुहुँदो रहेछ भनेपछि चिज दाइ।
लन्ठुमा चाहिँ हाम्रो पारिवारिक विषयमा दोहोरी गाउन पर्ने भए भएर मैले चाहिँ धेरैजनालाई गाली गरेर नै गीत गाएको छु। त्यही भएर पनि अहिले जति पनि च्यानलहरूमा गीत गाउन गएँ, जति पनि युट्युब च्यानलमा गीत गाउन गएँ, खालि मलाई त्यस्तै बाज्ने गीतहरू मात्रै गा भनेर लगाइदिन्छन्। दर्शकहरूले पनि के भन्दा हुन् भन्दाखेरि यो त यस्तै संस्कारमा हुर्किएर चाहिँ क्या हो भन्छन् कि जस्तो लाग्छ मलाई। जसले नै बाज्न लगाइदिन्छ नि अझ चाहिँ गीतमा
ओके, त्यसो भए आज हामी रेशम दाइ र तपाईँ एकचोटि बाज्नु न त, फेरि भाइरल हुनु पऱ्यो होइन, मतलब
बाउ छोरा भएर हुन्छ केही छैन,
अहिले हाम्रो लन्ठु नै आएको छ होइन, त्यही मेरो हल्का शब्दहरू हामी प्रयास गर्छौँ।
दसैँको अहिले नयाँ भाका बनाउनु भएको छ नि त।
त्यसकै शब्दहरू भनौँला नि त होइन,
होइन, एउटा त तपाईँले हुन्छ नि अलिकति ठेट भाषामा जुन लन्ठुवाला शब्द निकाल्नु भएको थियो नि, त्यसलाईमा एउटा रेशम दाइले
हुन्छ त्यो भनौँला त, सोच्ने टाइम पनि हुनुपर्छ होइन। यो अब खोल्तीबाट झिके जस्तो हुँदैन।
तपाईँलाई नराम्रो अघि यति बेला हामी त्यही अहिले ट्रेन्डिङ दुईमा छ नि त,
त्यही गीत
त्यसको भाका चाहिँ मलाई कन्फ्युज भयो।
विशेष गरी यसको कथा दर्शकहरूले कति बुझ्नु भएको छ कति बुझ्नु भएको छैन। हामी लन्ठु 1 देखि 4 सम्म आउँदै गर्दा म चाहिँ अब नपढेको, नपढिसके पछाडि अब बिए पनि गरेँ होइन। बाबुआमालाई थाहा नदिकन एउटा हुर्किएको जवान छोराले बिहे गर्नु त स्वाभाविक नै हो होइन। त्यसरी आइसके पछाडि आमाले चाहिँ एकदम धेरै माया गर्ने, दिदीले र बाबाले चाहिँ नरुचाउने, त्यो खालको एउटा समाजमा घटेको सत्य तथ्य घटनालाई आधार बनाएर हामी गाएका थियौँ होइन। हुँदै हुँदै अहिले चाहिँ यति बेला लन्ठुको श्रीमती गर्भवती हुनुहुन्छ होइन।
लन्डुको श्रीमती गर्भवती हुनुहुन्थ्यो, भरे भोलि हुनुभएको छ।
त्यो हुनाले अब भाग 5मा अब छोरा जन्मिन्छ छोरी जन्मिन्छ, त्यो हामीले अवश्य लिएर आउने नै छौँ, प्रतीक्षा गर्नुहुन्छ दर्शकहरूले।
छोरी पनि खोज्न पऱ्यो नि त, छोराछोरी जे जन्मिनु भए पनि।
अब त्यो त अब गर्भमा रहेको कुरा अब हामीले देख्ने कुरा पनि भएन। हुन त आमाले डक्टरसँग जानुहोस् होइन, गएर चेक गरेर आऊ भन्नुभएको छ।
जचाउनुहोस्, छोरा छ कि छोरी चाहिँ हेर्न पाए हुन्थ्यो भनिछिन् फेरि उसलाई बुहारीले त्यसो भने, बुहारीको इच्छा पुरा गरिदिनु हुन्थ्यो छोरोले होइन।
बुहारीले भन्नुभएको छ। अब बुवाले चाहिँ अब बुहारी चाहिँ जति बेला पनि सुत्या सुत्दै गर्छ भन्दा मैले एउटा शब्द भनेको थिएँ होइन, त्यही शब्दबाट सुरु गरौँ। हे बिचारीको एक मुठी परन्छ, एक मुठी परन्छ, वाक्दै वाक्दै ज्यान खतरन्छ अहिलेको दसैँमा, झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा, झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा।
अहिलेको दसैँमा झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा, झगडाले बिग्रियो हाम्रो घर दोष न। हे के गर्ने त छोरो घर फोर्नी भो, छोरो घर फोर्नी भो, बुहारी वाक्नी ससुरो सोर्नी भो अहिलेको दसैँमा, झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा, झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा।
अझै नै हाँसो आउँछ। झगडाले बिग्रियो हाम्रो कसैमा, झगडाले बिग्रियो हाम्रो कसैमा।
कहाँबाट फुट्छ होला कि यस्ता यस्ता शब्दहरू चाहिँ म हेर्दाखेरि अचम्म पर्छु क्या। लाइक
हे सोचे जस्तो मेरो बाका हुन्छ, मेरो बाका हुन्छ, घोरले नाति खेलाउँदा थाहा हुन्छ अहिलेको दसैँमा, झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा, झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा।
हे बाउलाई पिर्छ दुःखले जेलेर, दुःखले जेलेर, हिँड्छस् गाममा भकुन्डो खेलेर अहिलेको दसैँमा, झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा, झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा।
बिग्रियो हाम्रो झगडाले बिग्रियो हाम्रो घर
यो भगवान्ले दिनुभएको एउटा then पनि हो होइन। अब हामीले गाउन थाल्यौँ भने त हामीलाई कहाँको पछाडि र अगाडि के मिलाउने थाहै हुँदैन होइन। चिज दाइ र निर्दोषलाई चाहिँ कस्तो हुनुहुन्थ्यो सानो उमेरमा, बाल्यकालमा हुन्छ नि, अब यति मिठो गीत गाउनुहुन्छ, अब लाइभ दोहोरीमा अब टक्क टक्क जवाफ फर्काउनुहुन्छ होइन, कस्तो स्वभावको हुनुहुन्थ्यो सानो उमेरमा चाहिँ?
त्यो त मेरो स्वभाव अब बच्चामा कस्तो थियो बाबा मम्मीलाई सोध्नुपर्छ होइन।
प्लिज सोधौँ न अहिले,
बच्चामा कस्तो
आफूलाई पनि थाहा हुन्छ नि त।
म एकदम गीत सङ्गीत भनिसके पछाडि त्यो भन्छ नि के फेरि भनौँ है, काटिदिउँ ल।
काट्छु
के भन्ने हो क्या म कस्तो।
भगवान्।
ल जा।
ल
आज किन यस्तो बोझो भएको म यार, के बोलेछु म आफूलाई थाहा छैन।
बाबा बोलेको भए क्या बोल्नु।
मलाई पनि फोन आएको रहेछ। जाऊँ।
म कस्तो छु, बच्चामा कस्तो थिएँ भन्ने कुरो त अब बाबा मम्मीलाई पनि सोध्नुपर्छ होइन। तर अलिकति बुझ्ने भइसके पछाडि वास्तवमा हाम्रो धौलागिरी, गण्डकी प्रदेशको धौलागिरी अञ्चल, त्यसमा पनि बागलुङ जिल्ला भनेको एउटा गीत सङ्गीतको उर्वरा भूमि पनि हो। मैले भन्नुभन्दा पनि सम्पूर्ण अग्रजहरूले भनेको कुरा पनि हो। उहाँहरूका शब्दलाई सापटी लिँदै थुप्रै सर्जकहरू हाम्रो बागलुङबाट जन्मिनु भएको छ। अग्रजहरू बागलुङमा हुनुहुन्छ होइन। उहाँहरूले खनेको बाटोमा हिँड्दै गर्दा आज यहाँसम्म आउने एउटा अवसर मिलेको छ होइन। गीत सङ्गीतको बारेमा भन्दा अब बानीको हेबिटको बारेमा भन्दा त अब दर्शकहरूले बुझ्नु भएको छ र मसँग सँगै नजिक हुने साथीहरूले बुझ्नु भयो होला होइन। वास्तवमा निर्दोष सधैँभरि निर्दोष नै हो जस्तो लाग्छ मलाई। आफ्नो बयान त अब आफैले कसरी गर्ने होइन।
म चाहिँ अध्ययनको क्रममा चाहिँ गाउँमा चाहिँ अब सानै छँदा चाहिँ पहिला पनि म कम बोल्ने मान्छे थिइनँ।
अलिक चुलबुले त हुनुहुन्थ्यो होला तपाईँ।
म चाहिँ एकदम कम बोल्ने मान्छे, मान्छेहरूसित झट्टपट्ट घुलमिल नहुने मान्छे र गीत सङ्गीत चाहिँ अत्यन्तै मन पराउने अनि पूजाआजाहरूमा गीत गाउँदै हिँड्ने मान्छे पनि हो। र स्कुलहरूमा हुने विभिन्न कार्यक्रमहरूमा चाहिँ गीत नै गाउँथेँ र स्कुलले गरेको कार्यक्रममा या राष्ट्रिय स्तरका कलाकारहरू जानुहुन्थ्यो त्यहाँ होइन। उहाँहरूले गीत गाउँदाखेरि लास्टमा चाहिँ ल कसलाई गाउने इच्छा छ नाम टिपेर पठाउनु होला भन्नुहुन्थ्यो होइन। अनि त्यसपछि नाम टिपेर पठाउँथ्यौँ। अनि त्यसपछि एकचोटि स्कुलमा त्यसरी कार्यक्रम हुँदाखेरि नाम टिपेर पठाएको थिएँ। नाम टिपेर पठाउनेको चाहिँ धेरै भएछ नाम, मेरो पछाडि परेछ, मेरो पालो आएन, सक्यो कार्यक्रम। अनि एकदम चित्त दुखाउँदै घर आएको थिएँ, त्यो सम्झना छ मलाई।
ओके, प्रेम पत्र चाहिँ यहाँहरूले कसैलाई बाँड्नुभयो कि बाँड्नु भएन त स्कुल पढ्ने बेलामा? अब त्यति बेला त प्रेम पत्रको एकदमै चर्चा हुन्थ्यो यसको, अब हुन्छ नि अब पोस्ट कार्ड होइन, दसैँ आउँदाखेरि साथीहरूलाई बाँड्ने एउटा चिनोको लागि, सँगै अब कोही मन परेको छ भने चाहिँ त्यसको लागि चाहिँ प्रेम पत्र लेखेर पनि दिने एउटा चलन थियो। रेशम दाइ र चिज दाइले कतिको लेखेर सेयर गर्नुभयो एकअर्कामा?
अब भन्नुपर्ने हो, पहिला यताबाट सुरु गरौँ न पहिला।
यताबाट के आउँछ भनेर त्यसकै म प्रत्युत्तर दिन्छु भनेर
त्यो स्वाभाविकै हो, सबैमा गाउँघरमा हुन्छ होइन। साथी साथीमा पनि पोस्ट कार्ड यो राजेश हमालको फोटोहरू, करिश्मा मानन्धरको फोटोहरूमा पछाडिपट्टि लेखेर होइन त्यसरी चाहिँ पठाउने चलन थियो।
कविता। हजुर,
अहिले त्यसरी लेखेर पठाएका साथीहरू अहिले बिहे गरेर छोराको आमाहरू भएको छन्, कता कता छन् होइन। त्यो एकदम रमाइलो लाग्छ मलाई त्यो दिनहरू सम्झिँदाखेरि। एकचोटि मैले त्यसरी लेखेर पठाउँदाखेरि, किनभने मलाई जुनलाई पठाउन मन लाग्थ्यो उसलाई चाहिँ आफूले प्रत्यक्ष दिन नसकेर साथीको मार्फतबाट पठाएको, अनि साथीले पनि उसलाई दिन डराएछ। त्यसपछि 1-2 महिनापछि त्यो दिँदाखेरि त्यो खुइलेर पोस्टकार्डै नचिन्ने भएको थियो अरे भन्थ्यो। त्यस्तो भएको थियो अरे कि पहिला। उसलाई दिँदासम्म त अक्षर नै छैन पोस्टकार्ड।
त्यो प्रेम पत्रमा चाहिँ के लेख्नु भएको थियो चिज गुरुङ दाइले?
अब बिर्सिसकेँ त्यो बेलामा के लेखेँ। अब सुरुवात त त्यही हो, प्रिय भनेर डियर प्रिय भनेर माथिबाट यसरी लेखेर चाहिँ स्टार्ट गरिन्थ्यो क्या। मेरो मनको रानी अझ के त्यस्तो टाइपको हुन्थ्यो,
मनको रानी अझै
त्यस्तो टाइपको हुन्थ्यो क्या। अझै हामीले लेख्नलाई अलि नजानेर चाहिँ अलि माथिल्लो लेभलका दाईहरू, अलि माथिल्लो क्लासमा पढ्ने दाईहरूलाई चाहिँ गुहार माग्थ्यौँ कि हामीले, ल न दाई हेल्प गरिदिनु पऱ्यो भनेर चाहिँ लेखिदिनुहुन्थ्यो उहाँहरूले। त्यो समय याद छ मलाई, त्यो एकदम रमाइलो क्षण त्यो बेलाको, खुसी लाग्छ
त्यो भनेको अहिले सम्झिँदाखेरि पनि कति अब त्यही बाल्यकाल नै फर्किएर आइदियो हुन्थ्यो भन्ने फिल हुन्छ नि त होइन।
एकदमै। एकदम
अब रेशम दाई, अब उहाँले त डियर प्रिय लेख्नुहुन्थ्यो, अब हजुरले चाहिँ
उहाँले भनेपछि मलाई पनि त्यो दिनको याद आयो होइन। अहिले सम्झिँदा हाँसो पनि लाउँछ, उराठै पनि लाग्छ होइन, कहिलेकाहीँ विरक्त पनि लाग्छ होइन।
डियर डार्लिङ,
उहाँको जस्तै मेरो जिन्दगीमा पनि परेको कुरा हो होइन। डियर होइन
डियर डार्लिङ।
तपाईँले चाहिँ के लेख्नु भएको थियो?
होइन, हाम्रो के थियो भने मैले स्कुल पढ्दा मेरो बुवा त हेडमास्टर होइन, अनि एउटा विशुद्ध रूपमा एउटा एजुकेटेड फ्यामिलीमा जन्मेको मान्छे म। बुवाले एकदम धेरै टेक केयर गर्नुहुन्थ्यो हामीलाई।
अनि त्यसरी अब हामीले पढ्ने बेलासम्म, अब 9, 10 पढ्ने बेलासम्म बुवा अब सँगै बसेर हामीले होमवर्क गरे नगरे, पढे नपढेको सबै कुरो चेक गरेर अनि त्यसपछि बल्ल बुवा जानुहुन्थ्यो होइन। त्यो चिठी लेख्ने फुर्सदै हुन्थेन एउटा हिसाबले। के थियो भने लुकी लुकी म पनि त्यस्तै के चिजीले भने जस्तै स्कुल पढ्दाखेरि के हुन्थ्यो भने एकचोटि अन्त्यक्षरी भन्ने एउटा कार्यक्रम क्लासमै चलिरहेको थियो, त्यो अन्तिम अक्षरबाट आउने। अनि त्यसमा गाउँदाखेरि ओहो रेशमले त गीत गाउनु जाने रहेछ भनेर सरले भन्नुभयो होइन। सरले भनिसके पछाडि एकचोटि स्कुलमा के भयो भने स्क्याप हरिचौरमा स्क्यापले एकदम गलकोट भेगमा अत्यन्तै ऐतिहासिक कार्यक्रम गर्थ्यो, जसमा यस्तै बर्खाको मेलामा हुन्थ्यो बेला भदौ असौजतिरको, भदौ असौज नलाग्दै भदौतिर होइन, साउन भदौमा यो श्रीकृष्ण जन्माष्टमी हुन्छ नि त्यति बेला। अनि त्यति बेला चाहिँ मलाई दोहोरी प्रतियोगितामा स्कुलको नेतृत्व गरेर पठाउनु भयो। त्यति बेला दोहोरी गाएको म फर्स्ट भएँ होइन। भइसके पछाडि अनि एकल गायन प्रतियोगिता पनि हुने होइन, मेला महोत्सव हुँदाखेरि त्यहाँ गएर गाउने। गाइसके स्कुलको कार्यक्रममा के भएको थियो भने साथीहरूले त्यति बेला डायरी हुन्थ्यो, डायरीमा चाहिँ त्यो के भन्छ त्यसलाई पहिला पहिला भरिदिने, फोटो
डायरी भरिदिने के साथीहरूलाई दिएर।
के अरे अटोग्राफ, अटोग्राफ,
राखिदिने, अटोग्राफ के भन्छ, गुड। त्यो चाहिँ मलाई एकै दिनमा 12-13वटा हुन्थ्यो क्या, लुकाएर लिएर जान्थ्यो। जब सुतिसकेपछि राति चाहिँ उठेर
हिरो हिरोइनको फोटो टाँस्ने हो कि आफ्नो फोटो राख्ने हो कि होइन?
म कहिलेकाहीँ मेरै फोटो राखेर त्यो फोटो खिच्नलाई पनि अब धेरैचोटि फोटो खिच्यो होइन। अनि खाजा खाने पैसा पनि जोगाएर फोटो खिचिन्थ्यो। खिचेर त्यो फोटोलाई ट्याक्क टाँसेर बाहिरबाट हिरो हिरोइनीको फोटोलाई यताबाट र यताबाट हालेर ट्याक्कै ढक्कन लाएर टेप लगाइदिने, अनि तल चाहिँ अब कविताहरू लेख्ने गरेर पठाइन्थ्यो। र वास्तविक रूपमा डिएरै भनेर लेखेको त एउटा चाहिँ कस्तो भयो भने मैले अरूलाई त मैले जिन्दगीमा लेखिनँ आजको मितिसम्म होइन। सायद रेशम निर्दोषले मलाई चिठी लेखेको थियो भन्ने कोही हुनुहुन्छ भने पनि कमेन्ट लेखिदिनु होला होइन, मैले बिर्सेको रहेछु भने पनि
कृपया हेर्दै हुनुहुन्छ भने अनि
फेरि भेटौँला भन्न खोजेँ क्या तपाईँले?
हेर्दै हुनुहुन्छ भने होइन।
भाउजूले
फेरि भेट्नको लागि आह्वान गर्नुभएको जस्तो लाग्यो।
तर मैले चाहिँ मेरो म्याडमलाई पहिलोचोटि जब देखेँ त्यसपछि मैले उहाँलाई नै लेखेको हो। त्यो पनि त्यो एउटा डायरी हुन्थ्यो, डायरीको तल साइड साइडमा चाहिँ त्यो फुल बुट्टा गुलाबको फुलहरू भएको, बिचमा चाहिँ राम्रो पाना भएको। अनि त्यसमा लिएर मैले चाहिँ 3-4वटा पानामा लेख्थेँ। राइटिङ फेरि अलिकति नराम्रो मेरो, त्यो प्र्याक्टिस गर्ने के राम्रो लेख्नलाई होइन। अनि त्यसपछि एकचोटि चाहिँ हाम्रो राजु दाई हुनुहुन्थ्यो होइन, त्यो दाई अहिले विदेशमा हुनुहुन्छ, दाईले पनि यहाँबाट सम्झन चाहेँ। दाईले यस्तो राम्रो लेख्ने कि मुटुभरिको माया चिनीभन्दा गुलियो, समुद्रभन्दा गहिरो, खोलाभन्दा लामो, त्योभन्दा धेरै धेरै माया तिमीलाई भनेर लेखेर दाइले दिइसके पछाडि त्यो पत्र मैले पठाएको थिएँ कि। पठाइसके पछाडि अनि त्यसपछि त कति बेला राति राति कति बेला हुन्छ त्यति बेला त बत्ती बिजुली थिएन होइन, टुकी बालेर टुकीमा बसेर लेख्थेँ होइन।
टुकी बालेर
त्यो कुरा याद चाहिँ आज त्यो मैले बिर्सेको कुरा आज सम्झने एउटा अवसर मिलाइदिनु भयो। विशेष गरी मैले म्याडमलाई, मेरो म्याडमलाई यहाँबाट सम्झेँ, उहाँलाई लेखेको थिएँ त्यति बेला, अरूलाई त लेखिनँ।
उहाँको जवाब के थियो त अनि?
उहाँको त अब 6 महिनापछि आएको हो, अब के आएको थियो मैले त बिर्सेँ, त्यस्तै खुइलेर आएको थियो, अब कहाँ कहाँ के के भएर आएको थियो कुन्नि।
ए अँ, यदि भाउजूले यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने मैले यो लेखेको थिएँ भनेर चाहिँ कमेन्ट बक्समा लेख्नु होला, मैले पिन गरिदिन्छु त्यो कमेन्टलाई होइन।
होइन त्यो लेख्न पर्दैन, म घर आयो भने सोध्छु।
अत्यन्तै प्यारो हुन्छ नि बाल्यकाल, हुन्छ नि एउटा छुट्टै।
आज ती दिनहरू फर्केर आइदिए, आज ती दिन भइदिए होइन, कस्तो हुन्थ्यो जस्तो लाग्छ। आजभोलि त अब उमेर पनि ढल्किँदै गयो, समयले पनि घचेट्दै लिएर गयो होइन।
कति वर्ष हुनुभयो त?
पुग्यो नि अब एक दुई मुरी हुने बेला हुन लागिसक्यो, तर चिजभन्दा त म सानै छु।
भन्नुभयो हुन्छ। उहाँको मनको शान्तको लागि पनि म उहाँलाई भन्न दिन्छु के खुसी, त्यसमा उहाँ त्यो भन्दाखेरि उहाँ खुसी हुनुहुन्छ भने, उहाँको मन शान्त हुन्छ भने भन्दा केही फरक पर्दैन।